हार्दिक स्वागत छ, म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु।
हार्दिक स्वागत छ, म दीपक पुन फेरि घुमफिर मिडिया च्यानलको अर्को एपिसोडमा उपस्थित भएको छु। आज हामी विशेष गरी रोल्पाको अति नै चर्चामा रहेको हामी बडाचौरको एउटा एयरपोर्ट ग्राउन्ड, जुन पहिले पञ्चायतकालमा चाहिँ हामी सुन्ने गर्थ्यौँ, यहाँ चाहिँ एयरपोर्टबाट जहाजहरू उड्ने बस्ने गर्थ्यो भनेर। तर यहाँनिर अब एयरपोर्टमा चाहिँ धेरै समयसम्म यहाँ चाहिँ रोकिरह्यो। त्यसपछि जब फेरि देशमा संविधान बन्यो, त्यस पछाडि चाहिँ जुन 10 वर्ष जनयुद्ध पश्चात फेरि रोल्पाको त्यो 5 नम्बर प्रदेशको यो बडाचौरमा पनि फेरि पुनः सञ्चालन गर्ने भनेर जहाजको एयरपोर्टहरू बनाइरहेको भन्ने हामी कुरा सुन्ने गर्छौँ। तर अहिले हामी बाटोमा यात्रा गरिरहेका छौँ। हामीहरू अब एकछिन पश्चात हामी त्यो ठाउँमा आउनेछौँ। यहाँहरू हेर्दै गर्नुहोस्, अन्तिमसम्ममा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। सक्नुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। हामी यहाँहरूको माझमा त्यो ठाउँ देखाउन गइरहेका छौँ। यहाँनिर माथिनिर अब केही समयमै हामीहरू देखाउनेछौँ, हेर्दै गर्नुहोस् है त। हामी चाहिँ यति बेला बाटोमा यात्रा गरिरहेका छौँ। यहाँनिर देख्नुहुन्छ यो समथर भूभागहरू, लगभग लगभग हामीहरू एयरपोर्टको नजिक नजिक आइपुगेका छौँ। हामीहरू यहाँहरूलाई सकेसम्म यो दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँनिर देख्नुहुन्छ अब यहाँनिर चाहिँ रुखहरू पनि छ, सालको रुख, सल्लाहको रुख, विभिन्न दृश्यहरू देखिरहेका छौँ। हामीहरू यहाँहरूलाई सकेसम्म सत्य तथ्य घटनाहरूलाई आधारित बनाएर नै हामीहरू भिडियो ल्याउने क्रम जारी राखेका छौँ। आज हामी विश्वको इतिहासलाई हेर्ने हो भने जहाँ मिसनरीहरू पुगे त्यहाँ साँच्चै नै उनीहरूले विश्व पत्ता लगाए। क्रिस्टोफर कोलम्बसले पनि जुन एसिया देश पत्ता लगाएको भन्ने कुरा हामी सुन्छौँ। र विश्वको कुराहरू गर्ने हो भने जहाँ जहाँ जुन सत्य तथ्य घटनाहरू चाहिँ मिसनरीहरूले नै लिएका थिए, विभिन्न इतिहासकारहरू, विभिन्न विद्वानहरू उनीहरू वास्तवमा ख्रिस्टलाई नै विश्वास गर्थे, ईश्वरलाई विश्वास गर्दथे। त्यसैले यहाँको माझमा हामी यो देखाउन गइरहेका छौँ। यहाँनिर बार बन्देज गरेको देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ एयरपोर्टको कम्पाउन्ड हामी देखाइरहेका छौँ। एयरपोर्टको कम्पाउन्ड चारैतिरबाट वालहरू उठाएको छ। अब मलाई लाग्छ केही समय पश्चात नै यो काम फाइनल अन्तिम चरणमा पुग्नेछ। यहाँनिर वालहरू उठाएर माथि काँडे बारहरू होइन, फलामको काँडे बारहरू लगाएको छ। यो दृश्य हामी देखिरहेका छौँ। जे होस् खुसी लागिरहेको छ। हामी पहिले सुन्ने गर्थ्यौँ, बालक हुँदाखेरि यहाँबाट जहाजहरू उड्ने गर्थ्यो भन्ने र धेरै कुराहरू सुन्थ्यौँ। तर अब फेरि पुनः रिपिट हुन लागेको, सञ्चालनमा आउन लागेको छ। त्यसैले त्यो दृश्य यहाँहरूको माझमा देखाउन गइरहेका छौँ। यहाँनिर हेर्दै हुनुहुन्छ, यहाँहरू पुरा तारबारले चाहिँ घेरिएको छ चारैतिरबाट। यहाँनिर हामीहरू विशेष गरेर अब उकालो छ, यहाँनिर अब हल्का उकालो छ, हिलो हिलो छ। यहाँबाट अवश्य पनि फेरि यात्रा अलि माथि जानेछौँ र म यहाँको माझमा त्यो कम्पाउन्डहरू पुरै देखाउने प्रयास गरिरहेको छु, तर सम्भवतः कस्तो हुन्छ हेरौँ। यो कम्पाउन्ड हो, यो चाहिँ जहाज बस्ने एयरपोर्ट भनेर बनाइएको कम्पाउन्ड। अब चारैतिरबाट काँडे तार बार लागिसकेको छ। अब सायद मलाई लाग्छ केही समयमा नै अब यो ठाउँ चाहिँ सञ्चालनमा आउनेछ। यो चाहिँ बडाचौरको ग्राउन्ड हो जहाँ एयरपोर्ट बस्ने भन्ने कुरा हामीले सुनिरहेका छौँ। अब बिस्तारै यहाँको सायद यो भूभागलाई पनि समथर बनाउँछ होला केही समय पछाडि। अहिले जे होस् यो काम तीव्र रूपमा बढिरहेको छ, यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। हामी धेरै सुन्ने गर्छौँ रोल्पाको बडाचौर एयरपोर्ट सञ्चालनमा आउँदैछ भन्ने कुराहरू सुन्न त सुनिरहेका छौँ, तर कस्तो छ त्यहाँ कुन ठाउँमा पर्छ, त्यो त्यहाँको वातावरण होइन, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर यहाँहरूलाई खुल्दुली लाग्न सकेको हुनसक्छ। तर त्यो तपाईँको खुल्दुलीलाई मेटाउनको लागि हामी हर प्रयत्न लागिरहेका छौँ। माथि देख्दै हुनुहुन्छ प्रवेशद्वार, त्यहाँनिरबाट सायद भित्र पस्ने पनि छ है। यहाँनिर हेर्दै हुनुहुन्छ बडाजुरको अलि तलतिर चाहिँ एउटा पोखरी निर्माण गरेको छ, योजना सूचना पार्टी भनेर योजनाको लागि चाहिँ बनाएको हो। हामी चाहिँ विशेष गरेर यो यात्रामा धेरै खुसी लागिरहेको छ। हामी विशेष गरी यसको लागि चाहिँ एकमात्र हाम्रो उद्धारकर्ता, सृष्टिकर्ता जो मुक्तिदाता हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो यात्रा हेर्दै हुनुहुन्छ, यो यात्रामा चाहिँ काँडे तार बार लगाइएको छ र यो हो एयरपोर्ट बस्नको लागि तयार पारिएको ठाउँ। चारैतिरबाट तार बारले रेडी बनाइएको छ। अब केही समय पश्चात यहाँ पूर्ण सञ्चालन हुनेछ। यहाँ चाहिँ विशेष गरेर यो ठाउँमा चाहिँ अब समथर बनाउँछ होला खारेर पनि यही भन्न चाहन्छु। र यो दृश्यहरू यहाँहरूले हेर्नुभयो, यसको निम्ति हामीलाई साथ दिनुभयो हेरेर, यसको निम्ति म यहाँ सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र यो समयबाट, यो एपिसोडबाट, यो श्रृङ्खलाबाट म पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद छ, thank you. अत्यन्तै आनन्द लागिरहेको छ यो हिँड्ने क्रममा है, धेरै खुसी लागिरहेको छ। यहाँनिर देख्दै हुनुहुन्छ अत्यन्तै जङ्गलहरू पनि छ, हरियाली जङ्गल, यो दृश्यहरू पनि महत्त्वपूर्ण छ। यसको निम्ति म धेरै नै खुसी छु, आनन्दित छु। र हामी अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा भेट हुने अवश्य नै छौँ। अहिले भने यहाँहरूको माझबाट म फेरि छुट्टिन चाहन्छु। हस्, धन्यवाद।